Hello everyone, good morning, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु मेरो बेबीसँग। बेबी हाँस्नुहोस्। हजुर, हेलो, मेरो यहाँ जेठो र कान्छो पनि हुनुहुन्छ। यसो गरिदिनु न, नमस्ते गरिदिनु। सेवारो सेवारो खोक्नु हुँदैछ। ए कान्छालाई पनि खोकी आइहाल्यो है। मोहो मजा आयो। खासेनलाई मजा आयो। ओ नो, के गर्नुभएको खासेन? खासेन मजा आयो? पुतो पुतेको छैन, पुतेको छैन। ल हल्लाइदिनुहोस् न अनि। आउँछ छैन? आउँदैन। बुट राम्रो छ, सबै सबै चाहिने अरे हाम्रो नानीलाई। अनि यहाँ हाम्रो शिक्षाजी चाहिँ अर्को मिससँग नपढ्नु हुने अरे है। हेलो गरिदिनुहोस्। भोलि स्कुल आउँदा नरुने है। ल, किन रुनुभएको आज चाहिँ? किन?
टिचर दिदीसँग पढेर आउने छैन।
त्यही भएर
टिचर दिदी पढेर आउनु छैन भने।
ए त्यही भएर झगडा गर्नुभएको मामुलाई? गुड गर्ल भएर भोलि स्कुल आउने है।
मम्मीले हाँसेर फेरि हाँसेर किन हाँसेको भनेको छ स्कुलमा।
लेख्नुभयो? हेरौँ। वाउ, हाम्रो शिक्षा अल्छी गर्ने, अर्को मिससँग पढ्नलाई नमान्ने। निकुङ निकुङ नाचिसक्नु भएको हो? हो।
ए भाइ कान्छाको छोरी छ नि रेशमा दिदी।
आज हाम्रो नाना फेरि दमक आइपुग्नु भएको छ यति धेरै कोसेली लिएर। म चाहिँ नानाको यहाँ कोसेली अनबक्सिङ गर्दैछु। यहाँनिर यति धेरै साग छ। अनि अब त यो जराहरू पनि अन्तिम पो होला नाना नि।
छ नि कान्छी
यो इस्कुसको जरा रहेछ। जरा भोलि चाहिँ उसिनेर खानुपर्छ होला हौ। झोला अस्ति पनि ल्याउनु भएको यहाँ थियो, दिलमाले ल्याउनु भएको थियो। अनि यहाँ किवी, किवी त होइन, यो आलु पो छ त नाना।
सेतो आलु पकाइहाल्नु हुँदैन।
यो नयाँ आलु? आमा यति छिटो आलु, यहाँ मटर बिग्रिँदैन होला हौ। यो तरुल चाहिँ यहाँनिर राखिराख्छु। अनि यो चाहिँ पर सेमिचोङ लानुहुन्छ नानाले, हामी बिग्रिहाल्छ र यति मात्रै राखेको छु। जरालाई चाहिँ कार्टुनमा यहाँ राखिराख्नु, यहीँनिर राखिराख्नु पर्यो।
दुईजनालाई गरेको लागेन।
लोचन त्यहीँ वरिपरि होला, आएर त्यहाँ लगिदियो। अहिले नत्र हामी माथि जाँदा लगिदिन्छौँ। होइन आलु, नयाँ आलु पनि पाहाडमा आउनु थाल्यो, फल्नु थाल्यो हो।
है, कति छिटो हिउँदे आलु भयो।
अन्त सेतो आलु।
आलु, सेतो आलु यहाँ होस्। गाइजहरू के गर्दैछौ? हेलो गाइज, नमस्ते। के छ हजुर?
मच्छर भएको है,
ठिक छ?
मच्छर भएको त्यो मच्छर
ब्याकग्राउन्डमा मिठो गीत गाना बजाएर धुवाँ लाएर मलाई धुवाँ देखाउनु लिएको अरे। ठुलो काम गर्यो बाबैले।
क्लाउड
नेचुरल क्लाउड हो त यो, यसले पोल्युसन पैदा गर्दैन।
मच्छर भएको छ,
अनि
मच्छरको लागि
के अरे धुम्रपान नगर्ने मान्छेहरूमा चाहिँ क्यान्सर देखा पर्दैछ अरे फोक्सोको, यस्तै कारणले हो। नेचुरल क्लाउड हो त यो। कस्तो गर्मी बढेसँगै मच्छर पुरै आइराखेको छ है, मच्छर लाग्न थालेको छ, गर्मी बढेको छ, मच्छर आएको छ। कहाँ भेटिएला? त्यो त डढेलो जान्छ त हरियो जङ्गलमा पनि। You know यहाँ माथिको चराहरू पनि भाग्न लाग्छ, भाग्न भेट छैन।
यहाँ दामी चल्दो रहेछ है यो त।
लोचनको प्रगति यति गरेर त्यहाँनिर मान्छे धुवा हेर्नु आइज त भन्दै गर्छ। यस्ता पनि हुन्छ के भइराखेको छ। अनि यहाँनिर मच्छर भगाउने उपाय अरे, तर यसले त पोल्युसन पैदा गर्यो जस्तो छ। बाबै यो गर्नु ठिक होला कि बेठिक होला? हजुरहरूले नै भनिदिनु पर्यो गाइजहरू। काम नपाएर अब यसो गरिँदैछ ल। अनि फेरि यो हरियो भए पनि कस्तो मजाले बल्दो रहेछ नि। हरियो वनमा पनि डढेलो लाग्यो भने यस्तो हुँदो रहेछ नि त। भित्रभित्र मार्नुभएको धेरै धुवाँ भयो अरे। ओ हुक्का सुक्का तान्नुभन्दा त यो तान्नु नि, फुलुलुलु प्याले जस्तो।
उखालेर हेरौँ।
मैले भर्खर हिजो अस्तिको दिन लगाएको, अहिले रोपेको प्लान्टलाई हेर्नु नि, उखेलेर हेर्नु अरे जरा छ कि छैन भनेर। त्यस्तो गर्ने काम चाहिँ नगरौँ ल, त्यस्तो चाहिँ नगरौँ ल।
अरे जाग्दैन जस्तो लाग्दैछ,
जागे जाग्छ, नजागे जाग्दैन। तपाईँले काटेर फ्याँक्नु भएको त हो नि, हुन्छ कि भनेर मैले यसो ट्राई गरेको। यस्तो गर्ने हो।
त्यो फेद्दैमा काटेको चाहिँ जाग्छ कि भन्ने आश।
के खाजा खानु कि नखानु? चटपटे?
गएको पानी लगाइराख्नु,
यस्तै साथीहरू सरसफाइ गरिसके वरेर म यहाँ रेस्ट गर्दैछु, काम छैन अनि अल्छी लाग्यो।
यहाँ नि आगो लगाइदिउँ,
केमा रुख मार्नु नि।
यो पत्ता जलाउनु।
यो फुल पनि धुवाले गर्दा नि फुलौँ कि नफुलौँ कन्फ्युज हुँदैछ, यस्तो भइराखेको छ साथीहरू। यहाँनिर यो मान्छेले रोप्ने पनि आफै, के के गर्ने पनि आफै। प्लान्टहरूलाई मार्नु खोजेर म्युजिक बजाएको छ, मान्छे चकचक गरेको छ। अनि सानो भोल्युम बनाएर म यहाँ भिडियो गर्दैछु, किनकि कपिराइट लाग्छ नि त।
अघि खोलेकोमा हौ गेटमा
बाहिर भने होला नि, आफूले चाहिँ गर्नु थियो नि त हौ। यस्तै छ साथीहरू।
हौ खोर्सानी बना
के लाउनु भएको थियो नि यहाँ?
प्लास्टिक।
हजुर अब खाजा बनाउँछु अनि खाजा खाने, अनि हाम्रो काम धमाधम हुन्छ। सरसफाइहरू मात्रै यहाँ गरिसकेर बस्दैछौँ साथीहरू। 2-3 दिन भयो गर्मी बढेको छ है। गर्मी बेलुकी पनि बाक्लो सिरेकहरू ओढेर सुत्न नसकिने अवस्था छ। अनि अहिले पनि एक पत्रा यतिको लुगा लगाएर ठिक्क भइराखेको छ।
अनि अब फागुनबाट चाहिँ एकदम गर्मी होला जस्तो छ साथीहरू। योचोटि चाहिँ जाडोको महसुस चाहिँ धेरै गर्न पाइएन भन्छु म चाहिँ। अनि यो रुखले पनि नि यस्तो दुःख दिन्छ, डेली पात झरेर यो भुइँ भरेर यस्तो बनाइदिन्छ है, भुइँभरि हुन्छ यो रुख के। आफू चाहिँ नाङ्गो भएर सबै झारिदिन्छ कि, यस्तो छ हौ साथीहरू। अब म खाजा बनाउँछु।
किन त्यो होमवर्क गरेर पढेँ।
साथीहरू, खाजा बनाएर पनि यहाँ खाइसक्यो। मैले त भिडियो गर्नै बिर्सेछु। फ्राई राइस बनाएर पनि अनि यहाँ खाइसकेको अवस्था छ। अनि फ्राई राइससँग चाहिँ मलाई यो लोकल अचारभन्दा पनि यो बटाको अचार मनपर्छ। अनि तिन चारवटा दोकान घुमेर घुमेर अनि फ्राई राइस चाहिँ सेलाएछ, तल मार्टबाट लिएर आएको। अनि खाइसक्यो। अब खाना पनि खाजा पनि यही हो, खाइसकियो। कलसँग
भन्दै म गएँ।
गयो। अब यहाँ हाम्रो गुन्जन भाइ पनि आएको छ, थुङ्बा गुन्जन घरिघरि खाजा खाइसकियो। टन्न भएर फेरि आफ्नो काम कुरो गर्नुपर्ने हुन्छ।
आलु सब्जी खाने।
1 2 3
अब यति छिटो एकचोटिमा एक मात्रै गर्नु नि हो, गलेर खतम। गुड।
साईले कति 100चोटि उठ्छ अरे?
20
20 20 कतिचोटि गर्यो?
यति साह्रो बनाउनु पर्छ।
1 2
Come on.
अलि मिलाएर गर न अनि। पापा छोरा चाहिँ यही गर्दै बस्नु, म चाहिँ यहाँनिर मेरो सब्जी आएको छ एक बोरा सब्जी अनबक्सिङ गर्दैछु है। कति के के आएको छ। यो टोटल 1700को सब्जी हो। यहाँभित्र के के छ, हामीलाई डेली के के चाहिन्छ। यता चाहिँ अनि फेरि यस्तै चलिरहेको छ काम बिनाको मान्छेहरू चाहिँ। म चाहिँ यहाँनिर मेरो सब्जी हेर्दैछु। डेली युज हुने सब्जीहरू आइसकेको छ। फेरि लाज भयो है, लाज छोराले चाहिँ। यहाँ धनियाँ र खुर्सानी एकै ठाउँमा लगाइदिनु भएछ हो।
गले म त
यो छुट्याएर राख्नुपर्छ कि। अनि टमाटर
Come on.
यसलाई स्टोर गर्नुपर्छ। अनि काँक्रा पनि राम्रो खाले पठाइदिनु भएछ, फर्स्ट क्लासै पठाइदिनुहुन्छ हाम्रो दिदीले।
Come on. मलाई दुई तिनचोटि
सब्जीहरू चाहिँ कस्तो भयो पापा?
तु गर्दैछ।
अनि यहाँ सब्जीहरू यो म आलु निकालिदिनु त, आलु
1 2
यो मुला,
4 5।
मुला, कागती। कागती चाहिँ अहिले अलिक महँगो भएछ क्या अरे, 200को कागती यो।
यो ए
अनि मुला, अनि प्याज, ए होइन, 100को रहेछ। 100को अनि 100को ठुल्ठुलो दाना छ। 3 6 9, 100को 9वटा भनेपछि 10 10 100, 10 रुपियाँभन्दा माथि नै रहेछ। 200को कागती।
एकचोटि मात्रै
अनि यो आलु, यो चाहिँ हामीलाई ठुलो साइजको आलु चाहिन्छ, अनि ठुलै पठाइदिनु भनेर यो 10 केजी आलु।
वाह।
आलुलाई चाहिँ यहाँ हो राख्ने ठाउँ, प्याज र आलुको ठाउँ यो हो। यसलाई चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। गर्मी बढ्यो, गर्मी बढेसँगै सब्जीहरू छिट्टो बिग्रिने सम्भावना छ। अनि यो चाहिँ पाहाडे काँक्रा र यताको त्योलाई मिक्स गरेरको हो कि के हो, हेर्दा राम्रो छ अनि तर टेस्ट चाहिँ लोकल पहाडको जस्तो चाहिँ हुँदैन, तर राम्रो चाहिँ राम्रो।
भुजा पनि
थोरै हालिदिनु नि एक ठाउँमा। यो पुरानो सब्जीहरू रहेकोलाई चाहिँ यसरी यहाँ छुट्टै राख्ने, यता नयाँलाई चाहिँ यता राख्नुपर्छ। यो चिसोको फ्रिज भए पनि सब्जी राख्नलाई चाहिँ एकदम राम्रो हुन्छ रहेछ यो फ्रिज। अरू कोल्ड ड्रिङ्क्सहरू राख्दैनौँ, तर सब्जीहरू चाहिँ राख्न पाइन्छ। नयाँलाई चाहिँ यहाँनिर मैले सब्जी थन्काइसकेँ यसरी साथीहरू। अनि यता चाहिँ यस्तै चलिरहेछ, यस्तै कन्टिन्यू चलिरहेछ।